एसियाली खेलकुदहरूका लागि ओलम्पिक जस्तै मानिने एसियन गेम्समा यसपटक नेपालको प्रदर्शन यसअघिका प्रतियोगितामा भन्दा फरक रहेन। 29 खेलमा 187 खेलाडीले सहभागिता जनाउँदा 100 भन्दा बढी पदाधिकारी जकार्ता घुम्न पुगे। पदाधिकारीले घुमघामको आनन्द लिँदा र चर्चामै नरहेका खेलमा सहभागिता जनाउँदा सरकारले दिएको 5 करोड रुपियाँ पनि अपुग भएको छ।
एसियन गेम्सको तयारीका लागि आवश्यक बजेट नै छैन भन्ने राष्ट्रिय खेलकुद परिषदले 29 खेलमा खेलाडी पठायो। 29 मध्ये केही खेल यस्ता छन् जसको चर्चा नेपालमा हुँदैन। कुरास, सेपाक ताक्रो र स्केटबोर्ड खेलमा नियमित रूपमा प्रतियोगिता भएको देखिँदैन। तर परिषदले पदकको आशा गरिएका खेलमा राम्रोसँग प्रशिक्षण गराउनुको साटो नामै नसुनिएका खेलमा लगानी गर्यो, जसको नतिजा हातमा लाग्यो शून्य।
यो खेलाडी सङ्ख्या लगेकोमा मलाई कुनै किसिमको चाहिँ त्यो आक्षेप लागेछ भन्ने मलाई चाहिँ किन चिन्ता छैन। हेर्नुहोस्, किन हामी के चाहिरहेको छौँ भने सकेसम्म बढीभन्दा बढी खेलाडीहरूलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गरौँ। किनभने हामी एकातिर केही यही मिडियाले के भन्छ भने एक्सपोजर कम भयो, होइन, अनुभव कम भयो भनेर एकातिर भनिराखेको छ। अनुभव भन्ने के त? यस्तै हामीले प्रतियोगिताहरूमा सहभागी गराउन अब जुनसुकै बेला त हामीलाई बजेटै हुँदैन, हामीलाई बजेटै यस्तै यस्तै बेला मात्रै आउँछ भने त्यो बेला पनि हामी चुक्यौँ भने त हाम्रो नेपाली खेलाडीलाई, नेपालको खेललाई कसरी अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराउने?
एसियाड जस्तो ठूलो प्रतियोगितामा अनुभवका लागि बालुवामा पानी खन्याए सरह गर्नुभन्दा पदकको सम्भावनालाई ख्याल गरिनु पर्थ्यो। तर स्वार्थी पदाधिकारीको लहलहीमा अनावश्यक खेलमा भाग लिई पदकविहीन हुँदा खेल क्षेत्रप्रतिको धारणा नै नकारात्मक बन्न पुग्यो। नेपालले भाग लिएका कतिपय खेलमा विवाद देखियो। उसुमा घाइते खेलाडीलाई प्रतिस्पर्धामा उतारियो। एथलेटिक्समा म्याराथन धावक गोपीचन्द्र पार्की र कृष्ण बस्नेतले बीचैमा दौड छोडे भने याम साजन सुनारले 200 मिटर दौडमा भाग नै लिएनन्। एउटा खेलमा अर्कै खेलका व्यक्तिलाई म्यानेजर बनाएर पठाएको जकार्तामा देखियो।
कुनै पनि खेल अलिकति सम्भावना भएको खेल छ भने त्यो खेललाई चाहिँ सेलेक्टिभ मोडलको हिसाबमा अब राम्रो प्रशिक्षक, राम्रो अब व्यवस्थापक गरेर राम्रोसँग गऱ्यो भने चाहिँ मेडल ल्याउन सक्ने सम्भावना हुन्छ कि जस्तो लाग्छ।
बेस्ट आफू अलिकति ट्रेनिङ अलिक बढी भएको खेलहरूलाई चुनेर लाइक प्र्याक्टिस गराएर होइन, एकअर्कामा हुन्छ नि, त्यसो गरेर राम्रोसँग राम्रो तरिकाले लानु पाएको भए सायद अझै हामी धेरै मेडल ल्याउँथ्यौँ होला होइन। थोरै प्र्याक्टिस भयो अनि सर्ट टाइममा अनि सबै कुराहरू भएको कारणले गर्दाखेरि अलिकति कहाँ कमी कमजोरी भएको हो कि जस्तो मलाई लाग्छ।
विदेशमा हुने ठूला खेलकुद प्रतियोगितामा आफ्ना आसेपासेलाई पठाउने गलत परम्परालाई सदस्य सचिव विष्टले पनि अनुसरण गर्दा खेलसँग असम्बन्धित व्यक्तिले परिषदको खर्चमा जकार्ता घुम्ने अवसर पाए। परिषदको नेतृत्वले ठूला प्रतियोगितालाई घुमघामको अवसरका रूपमा लिने क्रम नतोडेसम्म नेपालको प्रदर्शन स्तर सुधारिनको साटो झन खस्किने निश्चित छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।